नमस्कार, म आजको यस भिडियोमा तपाईहरुलाई हाइड्रो पावरको बारेमा टेक्निकल भिडियो लिएर आएको छु। सबैको चासोको विषय रहेको क्षेत्र यो हाइड्रो पावर। धेरै लगानीकर्ताको लगानी यस क्षेत्रमा लागेको र सबैको चासोको क्षेत्र र सम्पूर्ण धेरैजसो लगानीकर्ताले धेरै लगानी यो क्षेत्रमा लगाउनु भएको र धेरै प्रफिट पनि धेरैजनाले धेरै प्रफिट जेनेरेट पनि गर्नुभयो त्यो क्षेत्रबाट। यस्तै धेरैजनाको लगानी पनि जोखिममा छ र धेरैजना लगानी पनि गुमाइसक्नु भएको छ यस क्षेत्रबाट। धेरै नोक्सान पनि लिइसक्नु भएको छ र धेरै राम्रो प्रफिट पनि लिनुभएको छ यो क्षेत्रमा। किन भन्दा अहिले केही समयदेखि यो क्षेत्रमा राम्रो मुभ आएको थियो, एउटा अप ट्रेन्डमा गएको थियो यो हाइड्रो पावर क्षेत्र। तपाईँ यहाँ देख्न पनि सक्नुहुन्छ। मैले यो गोलो एरिया बनाएर देखाएको छु। यहाँबाट बढ्न सुरु गरेको थियो, तलैबाट बढ्न सुरु गरेको थियो। मेन मुभ चाहिँ यहाँबाट आयो र यहाँसम्म गयो, अहिले यहाँ आइराखेको छ यो बजार। यहाँ क्यान्डलहरू देख्न सक्नुहुन्छ तपाईँ। मैले यस भिडियोमा तपाईँलाई के भन्छ मुभिङ एभरेज, त्यसपछि फिबोनाकी टुलबाट मैले तपाईँलाई आजको यो हाइड्रो पावरको बारेमा जानकारी दिन गइरहेको छु। यसको आधारमा तपाईँ शेयर खरिद बिक्री नगर्नुहोला, यो एउटा जानकारीको लागि मात्रै हो। तपाईँले आफ्नो स्व अध्ययन गरेर आफ्नो विवेक प्रयोग गरेर लगानी गर्नु म विनम्र अनुरोध गर्दछु। मैले सबभन्दा पहिला मुभिङ एभरेजबाट देखाउन गइरहेको छु। यो सबभन्दा यहाँ कालो, सबभन्दा तल कालो लाइन देख्न सक्नुहुन्छ। यो 200 दिनको, सरी 200 दिनको मुभिङ एभरेज हो। यो 200 दिनको मुभिङ एभरेजभन्दा माथि ग्रिन अर्को एभरेज छ, यो 50 दिनको मुभिङ एभरेज हो र त्योभन्दा माथि यो रातो मुभिङ एभरेज 20 दिनको मुभिङ एभरेज हो। 200 दिनको भन्दा 50 दिनको माथि भएकोले हामीले अहिले यो हाइड्रो पावर क्षेत्र बुलिस मोडमै छ भनेर भन्न सकिन्छ, बुलिस ट्रेन्डमै छ। तर सर्ट टर्ममा हेर्दाखेरि यो 20 दिनको मुभिङ एभरेजभन्दा क्यान्डलहरू थोरै तल क्लोज भएको कारणले गर्दा सर्ट टर्ममा चाहिँ हाइड्रो पावर बेरिस मोडमा गएको छ। सर्ट टर्मको लागि, लङ टर्मको लागि होइन, केही समयको लागि चाहिँ यो हाइड्रो पावर क्षेत्र बेरिस हुन गएको छ। छोटो समयको लागि, लामो समयको लागि चाहिँ अहिले पनि यो बुलिस ट्रेन्डमै छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो अहिले यो 50 दिनको मुभिङ एभरेजमा आएर क्यान्डलहरू ठोकिरह भनेपछि यहाँ सपोर्ट लिइरह। जबसम्म 50 दिनको मुभिङ एभरेजभन्दा माथि क्यान्डल बस्छ तबसम्म तपाईँ ढुक्क भएर आफ्नो सेयर होल्ड गर्न सक्नुहुन्छ। यदि 50 दिनको मुभिङ एभरेजभन्दा तल क्लोजिङ दिन्छ भने तपाईँ आफूसँग भएको 50% जति सेयर तपाईँ सेल गर्न सक्नुहुन्छ। 50 दिनको सेयर होल्ड कहाँसम्म राख्ने भन्दाखेरि 200 दिनको मुभिङ एभरेजभन्दा जबसम्म माथि रहन्छ तबसम्म चाहिँ 50% चाहिँ होल्ड गर्न म अनुरोध गर्दछु। मेरो यो आफ्नो पर्सनल मेरो भ्यू हो। तपाईँले कसरी हेर्नुहुन्छ, तपाईँको हेर्ने दृष्टिकोण कुन छ, कसरी तपाईँ बेरिस र बुलिस मोड सम्झाउनुहुन्छ त्यो आफ्नो तरिकाले सम्झाउनु। मेरो तरिकाले सम्झिँदाखेरि जबसम्म 50 दिनको मुभिङ एभरेजभन्दा माथि बजार बस्छ तबसम्म तपाईँ आफ्नो सेयर पुरै होल्ड गर्न सक्नुहुन्छ। जुन दिन 50 दिनको मुभिङ एभरेज भनेको 2477 पोइन्ट हुन जान्छ, 2477 जबसम्म हाइड्रो पावर 2477 भन्दा माथि नै ट्रेड गर्छ तबसम्म तपाईँ चाहिँ आफूसँग भएको सेयर होल्ड गर्नुहोस् र 2477 भन्दा तल आउँछ भने तपाईँ 50% सेल चाहिँ आफूसँग भएको चाहिँ सेयर चाहिँ बेचिदिनुहोस्। र जबसम्म 200 दिनको मुभिङ एभरेज भनेको कति हो भन्दाखेरि 200 दिनको मुभिङ एभरेज भनेको 1967 हुन जान्छ। 1967 पोइन्टसम्म तपाईँ अरू सेयर होल्ड गर्नुहोस्। र अब तपाईँ खरिद गर्न चाहनुहुन्छ भने, यदि चाहनुहुन्छ भने अब यो 20 दिनको मुभिङ एभरेज 2916 पोइन्टभन्दा माथि यदि बजार आउँछ, 2916 पोइन्टभन्दा माथि यदि हाइड्रो पावर क्षेत्र लाग्छ भने तपाईँ अरू पनि खरिद गर्न सक्नुहुन्छ, अरू सेयर तपाईँ खरिद गर्न सक्नुहुन्छ हाइड्रो पावर क्षेत्रमा। 2916 अङ्कभन्दा माथि जान्छ भने तपाईँ चाहिँ पूर्ण लगानी तपाईँसँग आफूसँग भएको पोर्टफोलियोको, आफूसँग भएको लगानीको 25-30% सेयर चाहिँ तपाईँ खरिद गर्न सक्नुहुन्छ 20 दिनको मुभिङ एभरेजभन्दा यदि माथि जान्छ भने। यो चाहिँ मैले मुभिङ एभरेजबाट तपाईँलाई जानकारी दिन गइरहेको छु। अब हामी यसैलाई फिबोनाकीबाट हेर्छौँ भने यहाँको लो पोइन्ट देख्न सकिन्छ। लो पोइन्ट भनेको 2338 पोइन्टदेखि यसको हाई पोइन्ट 3344 पोइन्टसम्म फिबोनाकी लगाएर हेर्दाखेरि यसको अहिले मेजर सपोर्ट भनेको 0.61% हुन आउँछ। 2722 पोइन्ट यसको अहिले मेजर सपोर्ट हुन आउँछ। अहिले बजार यहाँसम्म तपाईँ फिबोनाकीबाट हेर्नुहुन्छ भने 2722 पोइन्टसम्म तपाईँ आफूसँग भएको सेयर होल्ड गर्न सक्नुहुन्छ। अब यसको यदि फिबोनाकीबाट अब तपाईँ बाई गर्न चाहनुहुन्छ भने पहिलो रेजिस्टेन्स भनेको यसको 2960तिर हुन आउँछ। यदि 2960को लेभल क्रस गर्छ भने तपाईँ चाहिँ फेरि खरिदारी गर्न सक्नुहुन्छ फिबोनाकीबाट हेर्दाखेरि। यदि 2760 अङ्क क्रस गर्छ भने योभन्दा माथि क्यान्डल बन्न जान्छ भने यसको पहिलो टार्गेट चाहिँ 3344, पहिलाको हाई 3344 हुन जान्छ। र यदि सपोर्ट एरिया भनेको 2722 भन्दा पनि तल फेरि क्लोजिङ दिन्छ भने यसको अर्को सपोर्ट 1 पोइन्ट रेसियो भनेर भन्छ। 0.61 रेसियोभन्दा तल 1 पोइन्ट रेसियो हुन्छ एक, यो रेसियो हुन जान्छ 100%, एक भन्दा पनि यसलाई 100% भन्न सकिन्छ। 100% रेसियो चाहिँ 2338 पोइन्टसम्म तपाईँ चाहिँ होल्ड गर्न सक्नुहुन्छ। यदि यो 2338 अङ्कभन्दा पनि तल जान्छ भने तपाईँ चाहिँ अर्को 1.61 रेसियो भनेको 1716 अङ्कसम्म होल्ड गर्न सक्नुहुन्छ। यहाँसम्म सायद बजार नजाला भनेर भन्न सकिन्छ। पहिलो मेजर सपोर्ट 2722, यदि 2722 भन्दा पनि तल क्लोजिङ दिन्छ भने 2338बाट मार्केट अवश्य फर्किन्छ। जहाँसम्म लाग्छ 2722 भन्दा तल बजार नजाला भन्ने मेरो पर्सनल भ्यू हो, मेरो सोचाइ हो। यदि यहाँभन्दा तल जान्छ भने तपाईँ आफूसँग भएको केही पर्सेन्ट सेयर, 50% सेयर चाहिँ बेच्न सक्नुहुन्छ र 2338तिर आएर सपोर्ट लिन्छ भने फेरि तपाईँ त्यो सेल गरेको सेयर चाहिँ फेरि खरिद गर्न सक्नुहुन्छ। र मेरो यो सानो जानकारीमूलक भिडियो तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। यो मेरो सोचाइ हो, तपाईँ आफ्नो सोचाइले आफ्नो तरिकाले हेरेर कसरी तपाईँलाई राम्रो लाग्छ त्यसरी चाहिँ सेयर खरिद बिक्री गर्न सक्नुहुन्छ। कसैले भनेको आधारमा सेयर खरिद बिक्री नगर्नुहोस्, आफ्नो तरिकाले बुझेर यो जोखिमको क्षेत्र भएको कारणले गर्दाखेरि आफूले कति रिस्क लिन सक्नुहुन्छ त्यही अनुसार चाहिँ सेयर खरिद गर्नुहोस्। अब खरिद गरेपछि बिक्री त अब अवश्य नै गर्नुपर्छ र कसैको लैलैमा लाएर कोही न्युजको कसैले दिएको टिप्सको आधारमा आफूसँग भएको लगानी नलगाउनुहोस् र घर जग्गा बेचेर के भन्छ ब्याङ्कबाट ऋण लिएर सेयर बजारमा लगानी नगर्नुहोस्। आफूसँग थोरै सेभिङ छ, म यति सेभिङबाट 20-30% नोक्सान लिन सक्छु, 10% नोक्सान लिन सक्छु भन्ने हिसाबले तपाईँ लगानी गर्नुहोस् र स्टप लस चाहिँ राख्नुहोस्। यहाँनिर मैले खरिद गरेँ, मैले 10% नोक्सान भयो भने मैले सेयर बेच्छु भन्ने तरिकाले तपाईँ सेयर बजारमा कारोबार गर्नुहोस्। यो यस्तो होइन कि डुबे डुबोस् भन्ने तरिकाले चाहिँ लगानी नगर्नुहोस् कि तपाईँको पोर्टफोलियो पनि खराब हुन सक्छ। त्यसले गर्दाखेरि 10% 15% रिस्क लिएर तपाईँ चाहिँ सेयर बजारमा लगानी गर्नुहोस्। 10-15% चाहिँ रिटर्न पनि आउन सक्छ, तर चाहिँ 50% 30% त रिटर्न दिँदैन बजारले, गाह्रै पर्छ। नआउला भन्न सकिन्न, आउँछ, तर चाहिँ कम चान्स हुन्छ। त्यसैले 10-15% रिस्कमा तपाईँ लगानी गर्नुहोस् भनेर भन्न चाहन्छु। हस् त, धन्यवाद।